यता सुन्नुहोस् मनिषा तामाङनी, तपाईँ तामाङ हो भने है, तपाईँको बाबा आमा बाजे बोजू सबै तामाङ नै तामाङ वंश हो भने तपाईँले तामाङको संस्कार संस्कृति बुझ्नुपर्छ। मैले कानुनको कुरा गरेको होइन, बिहे दर्ता र नागरिकता त्यो छुट्टै हो, त्यो कानुनी पाटो हो। मैले तामाङको संस्कारको कुरा गरेको। हाम्रो तामाङको संस्कारभित्र हामी तामाङनी छोरी चेलीबेटीहरू अर्काको घरमा गए पनि हाम्रो थर परिवर्तन हुँदैन भन्न खोजेको हो। र बुझेर मात्रै कमेन्ट गर्नुहोस्। र तपाईँले आफ्नो घरमा बाजे बोजू बा आमा दाजुभाइ दिदीबहिनीलाई सोध्नुहोस् कि हाम्रो संस्कारमा बिहे गरिसकेर गएको चेलीबेटीको नाम थर कहाँको हुन्छ, कुन हुन्छ, किन हुन्छ, कसरी हुन्छ, त्यो तपाईँको बाआमालाई गएर सोध्नुहोस्। बुझ्नुभयो नि? सबैलाई एक एक कमेन्टमा रिप्लाई गरेर बुझाउन गाह्रो छ, किनकि तामाङ भएर तामाङको संस्कार नबुझ्नु मेरो कमजोरी होइन, तपाईँहरूको कमजोरी हो। बुझ्नुभयो नि? मैले कानुनको कुरा गरेको होइन, मैले संस्कारको कुरा गरेको है। तपाईँले जेसुकै नाम राख्नुहोस्, जेसुकै थर राख्नुहोस्, त्यो तपाईँको खुसीको कुरा हो। चाहे बुढाको थर राख्नुहोस् नागरिकतामा अनि बिहे दर्तामा, चाहे माइतीको राख्नुहोस्, त्यो तपाईँको खुसीको कुरा हो। हामीले जबरजस्ती यो राख यो राख्नुपर्छ भन्ने होइन। तर हाम्रो तामाङको संस्कारमा तपाईँ दोङ रहेछ, यदि तपाईँ योन्जनसँग बिहा गर्नुभएको छ भने तपाईँको थर दोङ नै हुन्छ, योन्जन हुँदैन। यति मात्रै भन्न खोजेको। र तामाङको संस्कार अनुसार हामी छोरी चेलीबेटीको थर परिवर्तन हुँदैन भनेर भन्न खोजेको। बुझ्नुभयो नि? यदि बुझ्नु भएन भने तपाईँको माइतीमा गएर सोध्नुहोस्, तपाईँको घरमा बाजे बोजू बाआमा जो छ उनलाई सोध्नुहोस्, वा छैन भने ताम्बा गान्बा जो छ उसैलाई सोध्नुहोस्। यदि तपाईँ तामाङ हो भने ताम्बा र गान्बा भनेको के हो त्यो पनि बुझ्नुहोस् है। र ताम्बा र गान्बाको कुरा के अरे काम के हो त्यो पनि बुझ्न जरुरी छ। बुझ्नुभयो नि? त्यसै तामाङ भनेर के अरे ठुलो कुरा गरेर हुन्छ?